खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग र बाली संरक्षण निर्देशनालयले संयुक्त रूपमा काठमाडौँ उपत्यका प्रवेशका नाकाहरूमा फलफूल तथा तरकारीमा नियमित रूपमा विषादी अनुगमन सुरु गरेको हो। उपत्यका प्रवेशका 4 नाका साँगा, थानकोट, फर्पिङ र ककनीमा फलफूल तथा तरकारीको विषादी अनुगमन गर्ने योजना अन्तर्गत भक्तपुर, फर्पिङ र थानकोट नाकाका फागुन 3, 6 र 10 गते छड्के अनुगमन सुरु गरिएको बाली संरक्षण निर्देशनालयका अधिकृत दिनेश बाबु अधिकारीले जानकारी दिनुभयो।
यो कालीमाटी नाकामा चेक गर्छ भन्ने चाहिँ मान्छेमा एउटा प्रभाव परेको कारणले विषादी हालेका वस्तुहरू चाहिँ अन्य नाका प्रयोग गर्दै अन्यत्र चाहिँ अरू बजारहरूमा जान्छन् भन्ने जस्तो किसिमको चाहिँ एउटा प्रतिवेदन रिपोर्टहरू हामी कहाँ आयो। त्यसपछि त्यसलाई पनि व्यवस्थित गर्ने हिसाबमा चाहिँ हामीले अहिले यही फागुनबाटै अरू नाकाहरूमा पनि खास गरी कालीमाटीमा प्रवेश गर्ने तरकारीहरूलाई लक्षित गरी चाहिँ यो अवशेष जाँच्ने चाहिँ छड्के निरीक्षण सुरु गरिएको छ।
काठमाडौँ उपत्यका प्रवेश नाकामा गरिएको विभिन्न 10वटा तरकारी तथा फलफूलमा गरिएको विषादीको नमुना परीक्षणबाट अधिकतम विषादीको प्रयोग नगरेको पाइएको निर्देशनालयका अधिकृत दिनेश बाबु अधिकारीले बताउनुभयो। त्यस्ता तरकारी खान योग्य रहेको उहाँले बताउनुभयो।
पहिलो दिनमा 10वटा, दोस्रो दिनमा 6 गते 5वटा अनि 10 गते चाहिँ 6वटा स्याम्पल चाहिँ लिएर परीक्षण गरिएको थियो। तर तिनीहरू पनि सबै पर्मिसेबल लिमिटभित्रै छन्, त्यस्तो बाहिर आएको अफवाह जस्तो चाहिँ पाइएको छैन हामीले हेर्दाखेरि।
काठमाडौँ उपत्यकामा बिक्री वितरण हुने फलफूल तथा तरकारीहरूमा विषादी प्रयोग भएको जनगुनासो आएपछि कृषि विकास मन्त्रालय, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग र कृषि विभागको संलग्नतामा बाली संरक्षण निर्देशनालयले अनुगमन सचेतना लगायतका कार्ययोजनाहरू अघि सारेको थियो।